हिजो चाहिँ नि प्रचण्डले के भन्यो राजा ज्ञानेन्द्रलाई? ज्ञानेन्द्र राजालाई मूर्ति चोर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि सुन तस्कर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि त्यसले के के आरोप लगाएको छ, दाइ मारेसम्मको आरोप लगाएको छ। यसले चाहिँ नि देख्ने छ अब चाहिँ नि हाम्रो शक्ति, युवा शक्तिलाई अब चाहिँ नि अब देख्ने छ भन्ने कुरा यसले बुझ्दा हुन्छ। अब चाहिँ नि
यो देशमा बस्ने अधिकार छैन अब प्रचण्डलाई।
हिजो प्रचण्डले भनेको थियो कि राजालाई मूर्ति चोर, तैँले यो देशका कति नेपालीका छोराछोरीको धन सम्पत्ति सुन चाँदी खसी भेडा राँगा केही भनिनस् र एउटा टिचरलाई लगेर रुखमा झुन्डाइस्, तँलाई झुन्ड्याउने दिन आयो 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 आयो।
तपाईँले के गर्नुभयो प्रचण्डजी? तपाईँले ल्याएको गणतन्त्रले 17,000 मान्छे मार्नुभयो। हाम्रा भएका भाइ बहिनीहरू अहिले विदेशमा छन्, मरेर काठको बाकसमा आइरहेछन्। यो कुरा तपाईँले हेक्का राख्नु भएको छ।
अब तिमीहरू भाग्ने दिन सुरु गर्दै गर, भाग्नको लागि तिमीहरूले चाहिँ नि ठाउँ अब खोज्दै गर भनेर यहाँबाट ठाडो भनिदिन चाहन्छु म आज।
पूर्व आतंककारीहरू उफ्रिएको, कराएको, स्याल हुया गरेको, चिच्याएको, आतंकित भएको सुन्दा अत्यन्तै हामीलाई लाज लाग्यो। तिम्रो यो गणतन्त्रको भ्रम अझै पनि जनतालाई चाहिँ राजालाई दोष लगाएर, राजालाई अपुष्ट आरोप लगाएर, राजालाई अनेक थरी भनेर तिम्रो गणतन्त्र टिक्नेवाला छैन। तिमी गणतन्त्रवादी एउटा मात्रै बाँकी रहनेछौ। तिमीलाई जनताले कसरी निचोर्छन् भन्ने कुरा त्यो समयले बताउनेछ।
तपाईँलाई डन्डा लिएर म आउँदैछु। म सेनाको मान्छे हुँ, चेनल अफ कमान्ड मान्छे हो। मलाई मेरो देश र मेरो आमाको अस्मिता लोडेको छ। यो देश बचाउने भनेको सेनाको सिपाहीले बचाउँछ। खबरदार।